हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रिलेसन एन्ड फङ्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी फङ्सनको केही इक्जाम्पलहरू सल्भ गर्न चाहेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। ल हेरौँ, यहाँ हामीलाई पहिलो क्वेसनमा के सोधेको छ त भन्दाखेरि let function from real number to real number be defined by fx equals to modulus of x minus 1 so that f is neither 1 to 1 nor onto function. भनेपछि हामीलाई के दियो त यहाँ एउटा यस्तो फङ्सन दियो जुन चाहिँ रियल नम्बरदेखि रियल नम्बरसम्म डिफाइन छ। भनेपछि ए सेट पनि रियल नम्बर, बी सेट पनि रियल नम्बरै छ। भनेपछि ए सेटमा पनि इलिमेन्ट माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्मै छ, बी सेटमा पनि इलिमेन्ट माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्मै छ। भने अब के हुनुभयो त यहाँ यसको फङ्सनको डिफिनेसन एक्स माइनस वानको मोडुलस छ भने हामीले चाहिँ यो 1 टु 1 पनि होइन, अन टु पनि होइन भनेर देखाउनु पर्यो। 1 टु 1 होइन भनेर देखाउनको लागि हामीले एमा भएको कुनै पनि दुईवटा इलिमेन्टको यदि एउटै इमेज बीमा भएको एउटै इमेज निकाल्यौँ भने त्यसले हामीलाई के भन्न पाइयो त मेनी टु वान हो। मेनी टु वानको अर्थ के भयो त 1 टु 1 होइन भनेर भन्न पाइयो। भनेपछि त्यही हेरौँ के हुनसक्छ त यहाँ यक्स माइनस वानको जस्तै हामीले एफ टू निकालौँ, टू निकाल्दाखेरि के हुन्छ टू माइनस वानको मोडुलस इक्वल्स टु 1 हुन्छ। त्यसै गरी एफ जिरो निकालौँ, जिरो निकाल्दाखेरि जिरो माइनस वानको मोडुलस पनि के हुन्छ 1 नै हुन्छ। भनेपछि हेरौँ एमा भएको 2 इलिमेन्टको लागि पनि त्यसै गरी 0 इलिमेन्टको लागि पनि एउटै इमेज छ बीमा 1। भनेपछि हामीले अब यहाँ के लेख्न पाइयो त since 0 and 2 have same image f R to R is not 1 to 1। हामीले के भन्न पायौँ त since 0 and 2 have same image, 0 र 2 को सेम इमेज भएको कारणले, सेम इमेज के भयो त 1 भएको कारणले हामीले यो फङ्सन चाहिँ 1 टु 1 होइन भनेर भन्न पायौँ। अब त्यसै गरी कुनै पनि फङ्सन अन टु होइन भन्नको लागि त्यो के हुनु पर्यो त इन्टु हुनु पर्यो। इन्टु हुनको लागि जुन सेट बी छ त्यसमा चाहिँ सेट एबाट आएको इमेजहरूभन्दा बाहेक पनि इलिमेन्टहरू प्रेजेन्ट हुनु पर्यो। भनेपछि हेरौँ त हामीसँग फङ्सन के छ fx equals to modulus of x minus वानको मोडुलस। अब यसको भ्यालु हेरौँ, हामीले यसमा फङ्सनमा यक्सको भ्यालु जेसुकै राखे पनि यसको जुन इमेज हुन्छ त्यो चाहिँ जहिले पनि पोजिटिभ आउँछ, किनकि मोडुलसले त जहिले पनि पोजिटिभ रिजल्ट दिन्छ। भनेपछि यसको इमेज जहिले पनि के हुने रहेछ त 0 अथवा त्योभन्दा पोजिटिभतिरको नम्बर मात्रै। We can say that the image of fx is either 0 or positive. भनेपछि इमेज चाहिँ के हुँदो रहेछ त 0 कि पोजिटिभ हुँदो रहेछ। भनेपछि यसको रेन्ज के भयो त 0 1 2 3 यसरी हुँदै हुँदै गएर इन्फिनिटीसम्म जाने भयो। भनेपछि यो चाहिँ यसको रेन्ज हुँदो रहेछ। तर यसको त डोमेनमा त के पर्छ, डोमेनमा त माइनस इन्फिनिटीदेखि यसरी हुँदै हुँदै आएर -1 0 1 2 3 यसरी हुँदै हुँदै गएर फेरि इन्फिनिटीसम्म सबै पर्छ। भनेपछि डोमेन र रेन्ज हाम्रो बराबरी भएन भने हामीले के भन्न पायौँ त अन टु पनि होइन भन्न पायौँ। Hence f R to R is not onto. यो चाहिँ हामीले प्रुभ गऱ्यौँ। भनेपछि यो एउटा तरिका भयो, यो भनेपछि यो एउटा तरिका भयो यो क्वेसन प्रुभ गर्नलाई। अब त्यसबाट नेक्स्ट क्वेसन हेरौँ त, let function of natural number to natural number. हामीले रियल नम्बरमा पढेका छौँ, यनले के इन्डिकेट गर्छ त नेचुरल नम्बर। नेचुरल नम्बर भनेको के हो त रिकल गरौँ, 1 2 3 4 पोजिटिभ इन्टिजर्सहरू, जिरोलाई छोडेर 1 2 3 4 सबै, त्यो चाहिँ हाम्रो नेचुरल नम्बर हुन्छ। Be defined by fx equals to 3x for all x belongs to natural number where natural number is the set of natural number so that f is 1 to 1 but not onto. अब हामीले के देखाउनु पर्यो त f चाहिँ 1 to 1 हो तर अन टु होइन भनेर हामीले देखाउनु पर्यो। भनेपछि अब यो क्वेसन कसरी गर्ने त यहाँ हेरौँ, let x1 x2 belongs to N। हामीले कुनै पनि दुईटा इलिमेन्ट यनमा पर्ने, नेचुरल नम्बरमा पर्ने कुनै पनि दुईटा इलिमेन्टलाई मान्यौँ, x1 र x2 मान्यौँ। Then यदि if f x1 equals to f x2 हुन्छ भने fx1 equals to fx2 यदि हुने रहेछ भने भन्नुको अर्थ के भयो त कुनै पनि, जस्तै हेरौँ यो बी सेट भयो, यो ए सेट भयो, यसमा के छ fx1 छ र यही नम्बरै fx2 पनि हुने भयो भने fx1 equals to fx2 हुँदाखेरि यदि जुन यसको प्री इमेज हुन्छ के हुने भयो त? x1 हुने भयो, x2 हुने भयो। भनेपछि के भयो त? यसको भ्यालु राखेर हेरौँ त, 3x1 equals to 3x2, x1 equals to x2। भनेपछि के हुनुभयो त? अगाडिको जुन हामीले दुईवटा नम्बर सपोज गरेको थियौँ त्यो त लास्टमा त एउटै पो निस्क्यो त। भनेपछि एउटा नम्बरको एउटा इमेज हुँदो रहेछ भने एमा भएको एउटा इलिमेन्टको बीमा एउटै इमेज हुँदो रहेछ भने हामीले के भन्न पायौँ त? 1 to 1 हो भनेर भन्न पायौँ। भनेपछि के भयो त यहाँनिर? Therefore f is 1 to 1। भनेपछि दुईवटा नम्बरको यदि सेम इमेज हुन्छ भनेर हामीले भन्दाखेरि लास्टमा त्यो दुईवटा नम्बर चाहिँ सेम हुँदो रहेछ भनेर प्रुभ भयो भने चाहिँ हामीले के भन्न पायौँ त? एउटा नम्बरको एउटा नम्बर मात्र इमेज हुन्छ भनेर भन्न पायौँ। त्यही भएर यो के भयो त? 1 to 1 function भयो। अब त्यस पछाडि नेक्स्टमा हेरौँ त, हामीलाई के प्रुभ गर्नु छ अर्को? अन टु फङ्सन त होइन भनेर प्रुभ गर्नु छ। अब कसरी प्रुभ गर्न सक्छौँ त? यहाँ हेरौँ, again f x equals to 3x, fx equals to 3x। अब हामीले एफएक्सलाई वाइ भन्यौँ भने y equals to 3x हुन्छ। योबाट के आयो त? X equals to y by 3 आयो। y by 3 आयो भनेपछि हेरौँ त, for some numbers that are not divisible by 3, x is not natural। भनेपछि हेरौँ त, for some number that are not divisible by 3, x is not natural। यदि कुनै नम्बर जुन चाहिँ 3बाट डिभिजेबल हुँदैन, जुन वाइमा छ त्यो चाहिँ 3बाट डिभिजेबल हुँदैन भने तेस्रो नम्बरले चाहिँ यक्सको भ्यालु नेचुरल दिँदो रहन्छ भनेपछि यक्सको भ्यालु नेचुरल हुन लाग्छ भनेपछि यक्सको भ्यालु नेचुरल हुनको लागि चाहिँ त्यसको जुन इमेजमा हुन्छ त्यो चाहिँ नम्बर 3ले डिभिजेबल हुनुपर्दछ। भनेपछि यक्सको भ्यालु चाहिँ नेचुरल हुनको लागि त्यसको जुन इमेज छ वाइमा त्यो चाहिँ 3ले डिभिजेबल हुनुपर्दो रहेछ। भनेपछि जस्तै हेरौँ, हामीसँग 1 2 3 नेचुरल नम्बरको सेट यस्तो छ। मानौँ एकछिनको लागि 1 2 3 चाहिँ नेचुरल नम्बर छ भने हामीले अब यहाँ राख्दाखेरि 1 इन्टु 3 के हुन्छ? 3, 2 इन्टु 3 के हुन्छ? 6, 3 इन्टु 3 के हुन्छ? 9 हुन्छ। भनेपछि यहाँ 4 5 पनि नेचुरल नम्बर हुन्छ, 7 8 पनि नेचुरल नम्बर हुन्छ, बिचको यो नेचुरल नम्बर चाहिँ छुट्यो। भनेपछि बीमा भएको इलिमेन्ट जुन चाहिँ एमा भएको इलिमेन्टको इमेज होइन त्यो पनि यहाँ प्रेजेन्ट छ भनेपछि एक्स्ट्रा इलिमेन्ट भयो। एक्स्ट्रा इलिमेन्ट भएपछि हामीले के भन्छौँ त? Not on to भन्छौँ। Hence f n to n is not onto, onto function चाहिँ होइन भनेर भन्ने भयो हामीले। ल भनेपछि हेरौँ नेक्स्ट इक्जाम्पलमा के छ त हाम्रो भन्दाखेरि, prove that a function f R to R, real नम्बरदेखि real नम्बरसम्म डिफाइन गरेको एउटा फङ्सन जसको भ्यालु चाहिँ के छ त? 3x minus 1 is 1 to 1 and onto। अब हामीले के देखाउनु पऱ्यो? 1 to 1 पनि हो, अन टु पनि हो भनेर देखाउनु पऱ्यो। यसलाई के भन्छौँ अर्को शब्दमा हामीले? बाइजेक्टिभ फङ्सन पनि भन्छौँ। यसमा पनि त्यही गरौँ, let x1 comma x2 belong to R, दुईवटा इलिमेन्ट मानौँ हामीले रियल नम्बरमा पर्ने। Then if f x1 equals to f x2, fx1 equals to fx2 हुँदाखेरि x1 equals to x2 आयो भने हामीले के भन्न पायौँ त? 1 to 1 हो भन्न पायौँ। भनेपछि हेरौँ त्यो हुँदो रहेछ कि रहन्छ। 3x1 minus 1 equals to 3x2 minus 1 भनेपछि माइनस 1 माइनस 1 काट्यो, 3 3 पनि काटिन्छ, 3x1 equals to 3x2 भनेपछि 3 3 काटिन्छ। अब चाहिँ x1 equals to x2 भनेपछि fx1 equals to fx2 ले के इम्प्लाइ गर्दो रहेछ त? यसरी लास्टमा x1 equals to x2 imply गर्दो रहेछ भनेपछि हामीले के भन्न पाउने भयौँ त? Fx is a 1 to 1 function, 1 to 1 function। भनेपछि एउटा चिज चाहिँ यहाँनिर के याद गरौँ भन्दाखेरि हामीले यसरी 1 to 1 लेख्दाखेरि 1 to 1 लेखे पनि, त्यसै गरी 1 ड्यास 1 गरेर लेखे पनि यसलाई पढ्दाखेरि चाहिँ हामीले 1 to 1 भनेर नै पढ्छौँ, जुन लेखे पनि यो मिल्छ। त्यो चिज चाहिँ याद गर्नुपर्छ। यो त भयो 1 to 1 function. अब त्यस पछाडि हामीलाई अन टु फङ्सन पनि प्रुभ गर्नु छ। हेरौँ त हामीसँग के छ त? Fx equals to 3x minus 1। हामीले y लाई चाहिँ fx मानौँ, y equals to 3x minus 1 भनेपछि के हुन्छ त? Y plus 1 by 3 equals to x हुन्छ। अब हेरौँ कुनै पनि x को भ्यालुको लागि यो जुन y plus 1 by 3 को भ्यालु छ त्यो पनि रियल नम्बर हुन्छ।
कुनै पनि यस्तो एक्सको भ्यालु एक्जिस्ट गर्दैन जसले गर्दा चाहिँ वाइ प्लस वान बाई थ्रीको भ्यालु रियल नम्बर नहोस्। भनेपछि अब यसमा हामीले के भन्न पायौँ त, since for all x belongs to real number, सबै x belong to real number, y plus one by three belong to real number, y plus one by थ्रीको value पनि रियल नम्बरै हुन्छ भनेपछि के भन्न पायौँ त हामीले, fx is onto function. किन त्यस्तो भयो त, बी सेटमा परेको सबै इलिमेन्टको ए सेटमा के हुने भयो त, अब प्री इमेज हुने भयो भनेपछि हामीले अन टु फङ्सन भन्न पायौँ। यो सँगै हाम्रो इक्जाम्पल यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी इन्भर्स फङ्सनको बारेमा कुरा गर्छौँ। See in the next video.